नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ आजदेखि चाहिँ सर्वसाधारणको निम्ति सबैजनाले चाहिँ भर्न मिल्ने चाहिँ हाम्रो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ आइपिओ चाहिँ आजदेखि खुल्न गइरहेको छ र यो कम्पनीको आइपिओ चाहिँ हाम्रो कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ हात पार्न सफल हुनुहुन्छ होला र यो कम्पनीमा चाहिँ हामीले कति किता चाहिँ आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ र यो कस्तो किसिमको चाहिँ आइपिओ रहेको छ, यसमा लगानी गर्दाखेरि चाहिँ हामीलाई कतिसम्मको चाहिँ फाइदा आउन सक्ने सम्भावना रहेको छ र यो कम्पनीको आइपिओको चाहिँ आर्थिक सूचाङ्कहरू, यसको इपिएस, नेटवर्थहरू कस्तो रहेको छ र यो कम्पनीलाई चाहिँ सेकेन्डरी मार्केटमा यसले कतिकोसम्म चाहिँ हामीलाई रिटर्न दिन सक्ला त, सो अन्तर्गत रहेर हिमस्टार ऊर्जाको चाहिँ विविध पक्षमा चाहिँ आज हामी चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, आजदेखि चाहिँ सम्पूर्ण लगानीकर्ताहरू नेपालमा रहेको जेनरल पब्लिकले चाहिँ भर्न मिल्ने खाले चाहिँ हाम्रो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ आइपिओ चाहिँ आजदेखि खुल्न गइरहेको छ। हिमस्टार ऊर्जा कम्पनी लिमिटेड चाहिँ विशेष गरी हाइड्रो पावर सेक्टर अन्तर्गत कम्पनी रहेको छ भने जसलाई चाहिँ हामी जलविद्युत क्षेत्रको कम्पनी भनेर बुझ्दछौँ। यस कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ त भन्ने कुरा गर्नु पर्दाखेरि यसले जारी पुँजी करिब 37 करोड 30 लाख रुपियाँको चाहिँ करिब 30% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको छ। करिब 11 करोड 19 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यसले आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ र यसले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ चाहिँ बिक्री राखेको छ र करिब 11,19,000 कितामध्ये चाहिँ यो हाइड्रो पावर सेक्टर कम्पनीले यसभन्दा अगाडि चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूको निम्ति करिब 1,86,500 किता चाहिँ यसले छुट्याएको थियो र त्यो बाँडफाँड पनि गरिसकेको छ। र त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ करिब 93,250 किता चाहिँ यस कम्पनीले यसभन्दा अगाडि चाहिँ निष्कासन गरेको थियो र सो बाँडफाँड गरेर त्यसमा करिब 9,225 किता चाहिँ फरेन इम्प्लोइको साथीहरूले चाहिँ हात पार्नु भएको थियो भने त्यसै गरी चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूको निम्ति करिब 18,150 किता चाहिँ यस कम्पनीले निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी चाहिँ सामूहिक लगानी कोष म्युचुअल फन्डको निम्ति करिब 46,625 किता पनि यसले छुट्याएर बाँकी रहेको जेनरल पब्लिकको निम्तिको कुरा गर्ने हो भने करिब 7,73,975 किता चाहिँ आजदेखि हाम्रो नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ र यो सम्पूर्ण नेपालमा रहेको सम्पूर्ण सर्वसाधारणले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको आइपिओको लागि चाहिँ रेटिङको कुरा गर्ने भने चाहिँ यसलाई इक्रा नेपालले रेटिङ प्रदान गरेको छ। इक्रा नेपालले चाहिँ इक्रा एनपी डबल बी माइनसको चाहिँ यसलाई रेटिङ दिएको छ, जसले चाहिँ यसमा चाहिँ दायित्व वहन क्षमतामा चाहिँ औसत जोखिम रहेको भनेर चाहिँ हामीले यसको रेटिङबाट बुझ्न सक्दछौँ। र हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ हाम्रो कस्तो कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ के निर्माण गरिरहेको छ त भन्ने कुरा गर्ने हो भने चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड चाहिँ 2010 अगस्त 19 चाहिँ निर्माण भएको हो भने चाहिँ यो चाहिँ 2017 डिसेम्बर 5 चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ परिणत भएको थियो। र यो कम्पनीले चाहिँ ओखलढुङ्गाको चाहिँ खिजी देम्बा गाउँपालिका र त्यसै गरी चाहिँ सोलुखुम्बु जिल्लाको चाहिँ लिखु पिके गाउँपालिकामा चाहिँ यसले चाहिँ सोलुखुम्बुको रावादोलु र ओखलढुङ्गाको चाहिँ गोलु खोलामा चाहिँ यस कम्पनीले चाहिँ हाइड्रो प्रोजेक्ट चाहिँ निर्माण गरिरहेको छ। र यस कम्पनीले निर्माण गर्न लागेको हाइड्रो प्रोजेक्टको नाम चाहिँ बुकु खोला पानीमा चाहिँ करिब 5 मेगावाटको बुखु कपाती हाइड्रो पावर जलविद्युत आयोजना चाहिँ निर्माण चाहिँ गरिरहेको छ, जुन चाहिँ करिब 5 मेगावाटको रहेको छ भने जसको लागत चाहिँ करिब 1 अर्ब 2 करोड रुपियाँको चाहिँ रहेको छ। र साथीहरू, यो कम्पनीको जुन हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ र यो कम्पनीको चाहिँ तपाईँको साधारण लगानी फिर्ता चाहिँ करिब 7.14 वर्ष रहेको छ भने डिस्काउन्टमा आधारित भएर करिब 11.75 वर्ष चाहिँ यो कम्पनीको चाहिँ लगानी चाहिँ फिर्ता चाहिँ रहेको छ।
साथीहरू, यो भयो हाम्रो हिमस्टार ऊर्जा कम्पनी लिमिटेड चाहिँ कस्तो कम्पनी रहेको छ त भन्ने बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब कुरा गरौँ यो कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ त, यसमा हामीलाई कस्तो यसको नेटवर्थ रहेको छ, इपिएस रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गरेको जुन विवरण पुस्तिका छ, आइपिओ निष्कासन गर्दाखेरि सो गरेको विवरण पुस्तिका अनुसार चाहिँ यसको इपिएस, जसलाई हामी प्रति सेयर आम्दानी भन्ने गर्दछौँ, प्रति सेयर आम्दानी चाहिँ करिब 29 पैसा रहेको छ, 29 पैसा नेगेटिभमा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 2080-81 को चाहिँ अनुसार चाहिँ रहेको छ। र त्यसै गरी चाहिँ यसको नेटवर्थ चाहिँ करिब 99 रुपियाँ 17 पैसा रहेको छ। 99 रुपियाँ 17 पैसा भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ भोलि पछि सेकेन्डरी मार्केटमा यसको लिस्टिङ पश्चात चाहिँ यो कम्पनीको ओपनिङ रेन्ज चाहिँ करिब 99 रुपियाँदेखि 297 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ यसको चाहिँ ओपनिङ रेन्ज चाहिँ हुने हुन्छ। साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ चाहिँ तपाईँले चाहिँ आजदेखि भर्न सक्नुहुनेछ र यो कम्पनीको आइपिओमा चाहिँ कति किता आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ त भन्ने कुरा भन्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले न्यूनतम 10 किता चाहिँ आवेदन दिनुपर्ने हुन्छ भने म्याक्सिमम चाहिँ तपाईँले 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। न्यूनतम तपाईँले 10 किता त आवेदन दिनै पर्यो भने म्याक्सिमम चाहिँ तपाईँले 10,000 कितासम्म आवेदन दिन सक्ने हुने भयो। तर पनि तपाईँ चाहिँ यदि कति दिँदाखेरि चाहिँ एकदम उचित हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पनि खासै आवश्यकता छैन, किनकि धेरै आवेदन दिँदैमा धेरै पर्ने भन्ने चान्स चाहिँ हुँदैन। र कतिपय साथीहरूले चाहिँ 10 किता, 20 किता, 50 किता, 100 किता कति दिँदाखेरि चाहिँ पर्ने चान्स हुन्छ भन्छ है, त्यस्तो चाहिँ हुँदैन। तपाईँले 10 किता दिँदाखेरि पनि तपाईँलाई पर्ने चान्स हुन्छ भने कति साथीले 1000 किता दिनुभएको छ भने पनि उहाँलाई चाहिँ पढ्न नसक्ने चान्स चाहिँ हुन्छ। र तपाईँले चाहिँ न्यूनतम 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ। तर तपाईँलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ है। साथीहरू, यो कम्पनीको आइपिओ कतिजना लगानीकर्तालाई चाहिँ पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ करिब 7,73,975 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ। र अहिले चाहिँ गोला प्रथाद्वारा चाहिँ आइपिओ बाँडफाँड हुन्छ, किनकि अत्याधिक मात्रामा चाहिँ माग हुन्छ र गोला प्रथाद्वारा माग बाँडफाँड गर्दाखेरि न्यूनतम 10 किता सबैलाई दिनै पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनी जम्मा 77,397 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता चाहिँ सेयर चाहिँ हात पार्नुहुनेछ। 77,397 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 10 किता सेयर हात पार्नुहुनेछ भने त्यसै गरी चाहिँ सोही मध्ये 5 जनाले चाहिँ थप एक एक किता गरी 11 11 किता चाहिँ हात पार्न सफल हुनुहुन्छ है। थप 5 जनाले चाहिँ त्यसै मध्ये चाहिँ एक एक किता चाहिँ थप पर्ने भयो। साथीहरू, तपाईँ यो कम्पनीमा यदि म्याक्सिमम 11 किताकै लागि ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले न्यूनतम पनि 20 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने नत्र नर्मल्ली चाहिँ 10 किता दिँदा नै उपयुक्त हुन्छ। त्योभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन। तर तपाईँलाई इच्छा लागेको खण्डमा चाहिँ तपाईँले 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर यो कम्पनीको आइपिओमा चाहिँ अब कहिलेदेखि आवेदन दिन सकिन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आज असार 24 गतेदेखि चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन हुन गइरहेको छ र आज अहिले 10 बजेपछि चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीमा चाहिँ कहिलेसम्म आवेदन दिन सकिन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको छिटोमा बन्द हुने समय चाहिँ करिब असार 27 गतेसम्म रहेको छ भने सो समयसम्म पनि फुलफिल नभएको खण्डमा चाहिँ साउन 6 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओ भर्ने मिति रहेको छ। तर अहिले आइपिओ चाहिँ पहिलो दिनै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ हामीले असार 27 गते नै यो कम्पनीको आइपिओ चाहिँ बन्द भइसक्छ। असार 27 गतेसम्म चाहिँ बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। आज 24 गते 10 बजेदेखि तपाईँको 27 गते बेलुका 5 बजेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र नेपालमा रहेको सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले नजिकै रहेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ सी आसपाससँग सम्बन्धित मेरो सेयरको वेबसाइट अथवा उसमा गएर पनि तपाईँले सफ्टवेयरमा गएर पनि तपाईँले चाहिँ यो कम्पनीको चाहिँ माई आस्पामा गएर चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। त्यहाँ माई आस्पामा गएर हेर्नुभयो भने तपाईँले अहिले एकछिन देख्नुहुनेछ। त्यसपछि तपाईँले एप्लाई भन्ने अप्सन आउँछ, त्यसपछि तपाईँले यो कम्पनीको चाहिँ एप्लाई चाहिँ गर्न सक्नुहुनेछ।
साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ यो कम्पनीको आइपिओ चाहिँ मैले अघि नै भनिहालेँ हैन। तपाईँले चाहिँ यदि तपाईँलाई जम्मा यो चाहिँ कतिजनालाई पर्छ भने 77,397 जना लगानीकर्तालाई पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ बरु आफैले चाहिँ धेरैभन्दा धेरै आवेदन दिने भन्दा पनि तपाईँको फ्यामिलीहरू जति हुनुहुन्छ भने नेपालमा नर्मल तपाईँको 4 देखि 5 जना त नर्मल भइ नै हाल्नुहुन्छ हैन। तपाईँको बुवा मम्मी हुनुहुन्छ हैन, कसैको हजुरबा हजुरआमा, छोराछोरी हैन, त्यसै गरी श्रीमान श्रीमतीहरू यस्तो हुनुहुन्छ भने नर्मली 5-6 जनाको फ्यामिली भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बरु आफैले 50 किता 100 किता आवेदन दिने भन्दा पनि बरु सबैजनाको चाहिँ तपाईँको खातामा चाहिँ तपाईँको हजार हजार रुपियाँ आसपास चार्ज 5 रुपियाँ बाहेक हजार हजार रुपियाँ चाहिँ राखेर चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम बेसी हुनेछ है। आफूले मात्र आवेदन दिँदाखेरि र त्यसै गरी चाहिँ फ्यामिलीबाट चाहिँ आवेदन दिँदाखेरि चाहिँ पर्न सक्ने सम्भावना चाहिँ अलिक बेसी हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले सो कम्पनीको आइपिओमा चाहिँ बरु आफूले 500 किता 100 किता आवेदन दिनुभन्दा बरु सम्पूर्ण लगानीकर्ताहरूको चाहिँ फ्यामिलीकोबाट चाहिँ आवेदन दिँदाखेरि चाहिँ पर्न सक्ने चान्स चाहिँ एकदम धेरै हुनेछ। साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेड चाहिँ एकदम ठिकठाकै कम्पनी रहेको छ र यो कम्पनीको भोलि पर्सि सेकेन्डरी मार्केटमा न्यूनतम पनि तपाईँले 500 देखि 600 रुपियाँ प्रति किता सजिलै पाउनुहुनेछ भने तपाईँले लगानी गरेको 1000 रुपियाँ चाहिँ सजिलै 5-6 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्ने चाहिँ एउटा राम्रो अवसर चाहिँ प्राप्त भएको छ। यो चाहिँ न्यूनतम पनि है, त्योभन्दा माथि पनि जान सक्ने चान्स एकदम हाई रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ फरेन इम्प्लोइको साथीहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ हामीलाई यदि फरेन इम्प्लोइ कोटामा परेन र जेनरलमा चाहिँ आइपिओमा आवेदन दिन मिल्छ कि मिल्दैन भनेर धेरै साथीहरूले सोध्नुहुन्छ हैन। तपाईँलाई यदि फरेन इम्प्लोइको आइपिओ चाहिँ यदि परेको छ भने त दिने कुरो आएन हैन। तर यदि तपाईँलाई फरेन इम्प्लोइबाट चाहिँ तपाईँले आवेदन दिँदाखेरि चाहिँ तपाईँलाई यदि परेन भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। किनकि योभन्दा अगाडि धेरै साथीहरूले चाहिँ फरेन इम्प्लोइको साथीहरूले पनि जेनरल कोटाको आइपिओ चाहिँ भर्नुभएको र उहाँहरूलाई चाहिँ परेको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन चाहिँ सक्नुहुनेछ। साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ आज यति नै जानकारी रहेको थियो र सम्पूर्ण लगानीकर्ताले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ भर्नु होला हैन। र भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नु होला। भिडियो हेरेर साथ दिनुभएको र तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ र यो कम्पनीमा आवेदन दिने नदिने के निर्णय गर्नुहुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।